हरेक अगमवक्ता, हरेक पास्टर, हरेक व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले आफ्नो फेभर, परमेश्वरले ग्रेस राख्नु भएको छ। एउटा पास्टरको जीवनमा, अगमवक्ताको जीवनमा, एपोस्टलको जीवनमा परमेश्वरले राख्नु भएको ग्रेस चाहिँ परमेश्वरले त्यो चाहिँ पास्टरको जीवनको लागि मात्रै होइन, परमेश्वरले पास्टरको लागि मात्रै दिनुभएको होइन, पास्टरको नानीको लागि मात्रै दिनुभएको होइन, त्यो चाहिँ पास्टरसँग जोडिने हरेक व्यक्तिको लागि परमेश्वरले त्यो अनुग्रह दिनुभएको।
Yes, yes, yes. Yes, amen.
Church भन्नुहोस् त, को अगुवा।
चर्च
अब अस्तिसम्म हामी के थियौँ? अधिकार, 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 अधिकारीको अधीनता। तर अब चाहिँ हामी कहाँ आउँदैछौँ?
अगुवा,
चर्चको कुरामा आउँदैछौँ। चर्चमा पनि परमेश्वरले के राख्नु भएको छ?
अधिकारी।
अधिकारी राख्नु भएको छ। परमेश्वरले अगुवा राख्नु भएको छ, गोठालो राख्नु भएको छ, अगुवा राख्नु भएको छ।
यस।
साँचो नम्रता नै के अरे? अधीनता हो।
अधीनता हो,
अनि साँचो अधीनता नै के अरे?
नम्रता।
आज्ञाकारिता हो।
Yes, हालेलुया.
आमेन। यदि एउटा मान्छे चाहिँ, एउटा व्यक्ति चाहिँ चर्चको अधिकारीको अधीनतामा बस्न सिकेको छ भने उसले आदर पनि गर्छ।
Yes, yes.
अनि उसले आदर मात्रै होइन, तर एउटा विश्वासीले चाहिँ परमेश्वरको जनलाई, उसको अगुवालाई आदर गर्न सिकेको छ भने चाहिँ ऊ अधीनतामा नि बस्छ अनि ऊ आज्ञाकारी पनि हुन्छ, उसमा नम्रता पनि हुन्छ।
हुन्छ। Yes, yes.
बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ संसारको अधिकारीहरूभन्दा पनि परमेश्वरले चाहिँ तपाईँको जीवनमा, मण्डलीमा आत्मिक अगुवाहरू जो राख्नु भएको छ नि, त्यो अगुवाहरूलाई चाहिँ संसारमा जति तपाईँले संसारको अगुवाहरूलाई आदर गर्नुहुन्छ नि, त्योभन्दा पनि बढ्ता आदर गर भनेको छ।
Yes, yes.
पहिलो तिमोथी 5:17।
पहिलो तिमोथी 5:17, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्।
एल्डरहरू उनीहरू चाहिँ के हुन्छन् अरे?
दोबर आदरका
दोबर आदरको योग्य हुन्छन् भन्दैछ।
योग्य
जस्तो कि संसारमा पनि परमेश्वर के राख्नु भएको छ, देशमा पनि अगुवाहरू राख्नु भएको छ, अनि मण्डलीमा पनि परमेश्वरले के राख्नु भएको छ?
अगुवा।
अगुवा राख्नु भएको छ। हालेलुया।
हालेलुया।
भन्नु खोजेको संसारमा पनि तपाईँ र मेरो के छ? अगुवा छ भनी चाहिँ एउटा विश्वासीको अगुवा चाहिँ कहाँ पनि छ? फेरि मण्डलीभित्र पनि छ।
मण्डलीमा।
तर परमेश्वरको वचनले भन्दैछ संसारको अगुवाहरूभन्दा पनि मण्डलीभित्रको अगुवाहरू चाहिँ दोबर आदरको योग्य छन् भन्दैछ।
Yes, मण्डली। Yes, yes, amen.
हुनु त सुन्नुहोस्, बाइबलले किन चाहिँ अब मण्डलीको अगुवाहरूलाई चाहिँ दोबर आदरको योग्य उनीहरू छन् किन बाइबलले भन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ संसारको अगुवाबाट चाहिँ तपाईँलाई शारीरिक कुरामा, भौतिक कुरामा तपाईँलाई के हुन्छ? बेनिफिट हुन्छ भने चाहिँ, तर आत्मिक अगुवाहरूद्वारा चाहिँ तपाईँलाई चाहिँ आत्मिक कुरामा के गर्छ अरे?
Yes, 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 yes.
benefit दिने काम गर्छ। ईश्वरसँग तपाईँलाई के गर्ने काम गर्छ? जोड्ने काम गर्छ।
जोड्ने।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
संसारको अगुवाले चाहिँ मानिसहरूलाई कोसँग कनेक्ट गर्ने काम गर्छ? संसारको नियम कानुन, संसारको सिस्टम, तौर तरिकासँग चाहिँ के गर्छ उनीहरूले, अर्थात् कनेक्ट गराउँछ भनी चाहिँ अब चर्चको अगुवाले चाहिँ संसारसँग होइन, आमेन, इभन संसारको कुरा पनि सिकाउँछ।
Connect.
हालेलुया। तर चर्चको अगुवाले चाहिँ, आत्मिक अगुवाले चाहिँ तपाईँलाई स्वर्गको बारेमा सिकाउँदछ, स्वर्गसँग कनेक्सन हुन तपाईँलाई सिकाउँदछ।
Yes, yes, yes.
आमेन।
Yes, amen.
हालेलुया।
Hallelujah.
तपाईँलाई मुक्तिको बाटोमा हिँडाउँदछ, तपाईँलाई शान्तिको बाटोमा हिँडाउँदछ, छुटकाराको बाटोमा हिँडाउँदछ।
Yes, yes, yes.
हालेलुया। तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्दछ। आमेन। त्यसले गर्दाखेरि चाहिँ यहाँ बाइबलले भन्दैछ, जसले तिमीलाई शिक्षा दिन्छ, जसले तिमीलाई सिकाउँछ, जसले तिमीहरूलाई जो तिमीहरूको मण्डली भवनमा जो अगुवाहरू छ, उनीहरू चाहिँ के छन् अरे? उनीहरू चाहिँ संसारको अगुवाहरू भन्दा पनि उनीहरू चाहिँ दोबर आदरको योग्य छन्।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
किनभने उनीहरूले परमेश्वरको राज्य कानुनहरू सिकाउँछ, पवित्र हुन सिकाउँछ, धर्मी हुन सिकाउँछ। तिम्रो मण्डलीको अगुवालाई के गर? आदर गर।
आदर गर।
आदर मात्रै होइन, तर दोबर आदर गर।
दोबर।
अहिले यहाँनिर प्राइम मिनिस्टर आयो भने कस्तो हुन्छ? तर परमेश्वरको वचनले भन्दैछ परमेश्वरको जनलाई, हालेलुया, तिम्रो आत्मिक अगुवालाई चाहिँ त्योभन्दा पनि तिमीले बढ्ता आदर गर्नुपर्छ।
दोबर। Yes, yes, yes.
किनभने संसारको अगुवाले चाहिँ तिमीलाई मुक्तिको बाटो देखाउँदैन, तर तिम्रो मण्डलीको अगुवाले चाहिँ तिमीलाई मुक्तिको बाटो देखाउँछ।
Yes.
अनि बाइबलले भन्छ तिमीले संसारमा सबै कुरा प्राप्त गरे तापनि तर मुक्ति चाहिँ गुमाउँछ भने, उद्धार गुमाउँछ भने तिमीलाई के फाइदा र?
के लाभ छ? यस।
हालेलुया।
हालेलुया।
संसारको अगुवाले तपाईँलाई कहिले ईश्वरसँग, स्वर्गसँग तपाईँलाई के गर्दैन अरे? कनेक्ट गराउने काम गर्दैन। उनीहरूले संसारको सिस्टमसँग कनेक्ट गराउँछ, तर मण्डलीको अगुवाले चाहिँ परमेश्वरको सिद्धान्तसँग, परमेश्वरको राज्यसँग, परमेश्वरसँग नै स्वर्गसँग के गर्छ अरे?
Yes, yes. Yes.
कनेक्ट गराउने काम गर्छ। त्यसले गर्दा बाइबलले भन्दैछ उनीहरू चाहिँ के छन् अरे?
दोबर आदरका योग्य।
यस पृथ्वीमा पनि उनीहरू चाहिँ बाइबलले भन्नु खोजेको चाहिँ उनीहरू चाहिँ दोबर आदरको योग्य छन्।
Yes, yes.
हामी धेरैपल्ट आदर चाहिँ कसरी गर्नु खोज्छौँ? कसरी? भौतिक कुरालाई हेरेर हामी आदर गर्नु खोज्छौँ। तर परमेश्वरको वचनले चाहिँ भौतिक कुरालाई के गर्नुहुन्न? कहिले पनि प्रायोरिटी दिनुहुन्न। आमेन। भौतिक कुरा चाहिँ नाश हुने कुरा हो, तर आत्मिक कुरा चाहिँ के हो? त्यो अनन्तसम्म रहने कुरा हो।
अनन्त। Yes, yes, yes. Yes.
हालेलुया।
Hallelujah.
संसारको अगुवासँग चाहिँ के हुन्छ अरे? तपाईँलाई फाइदा पुर्याउने चाहिँ भौतिक कुरामा तपाईँको शरीरमा फाइदा पुर्याउने कुराहरू हुन्छ, तपाईँलाई साथ दिन्छ। तर एउटा आत्मिक अगुवा भन्नुहोस् त, मण्डलीको अगुवासँग त्यो कुरा नभए तापनि तर मण्डलीको अगुवाले त्योभन्दा पनि ठुलो कुरा तपाईँलाई दिन्छ।
आत्मिक अगुवा।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको आत्मिक मन्ना दिन्छ।
Yes, yes, yes.
आमेन। त्यसले गर्दाखेरि शिक्षा भन्यो होइन, त्यो चाहिँ के हो अरे?
Yes.
आत्माको मन्ना हो। त्यो चाहिँ आत्माको भोजन हो।
Yes.
त्यो चाहिँ तपाईँको शरीरको भोक चाहिँ यो संसारको अधिकारीले के गर्न सक्छ?
Yes.
तपाईँलाई
मेटाउन सक्छ,
सहुलियत दिएर, तपाईँलाई सहायता गरेर तपाईँको भोकलाई के गरिदिन सक्छ?
पुरा गर्न सक्छ,
पुरा गरिदिन सक्छ, तपाईँलाई तृप्त गरिदिन सक्छ। तर तपाईँको आत्मिक प्यासलाई चाहिँ कहिले पनि उनीहरूले तृप्त गर्न सक्दैन। आत्माको भोकलाई कहिले पनि के गर्न सक्दैन? तृप्त गर्न सक्दैन।
तृप्त पार्न सक्दैन।
तर एउटा आत्मिक अगुवाले चाहिँ शारीरिक कुरा मात्रै होइन, तर एउटा आत्मिक अगुवाले चाहिँ आत्मिक कुराको तृष्णालाई पुरा गर्छ।
Yes, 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 आमेन।
आमिन। आत्मिक भोकलाई मेटाउने काम गर्छ। हालेलुया। मत्ती 10:40-41 जब हामी हेर्छौँ भने अगमवक्तालाई आदर गर्नेले के गर्छन् अरे? अगमवक्ताको इनाम पाउनेछन्। हालेलुया। के पाउनेछन् अरे?
अगमवक्ताको इनाम।
अगमवक्ता के पाउनेछन्? इनाम पाउनेछन्। पढ त, 40 देखि पढ त।
मत्ती 10:40, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ,
मलाई ग्रहण गर्दछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई के गर्दछ अरे?
ग्रहण गर्दछ।
ग्रहण गर्दछ। हालेलुया।
हालेलुया।
अब यहाँनिर चाहिँ के भन्छ? पठाउने भन्नुहोस् त, सेन्ड भन्नुहोस् त। पठाउनेलाई जसले आदर गर्छ उसलाई के गरिन्छ? उसले कसलाई आदर गरेको अरे?
पठाउनु हुनेलाई
उसले पठाउने अर्थात् पठाउनेलाई के गरेको? आदर गरेको।
आदर गरेको।
आमेन।
आमेन।
भन्नु खोज्छ परमेश्वरले पठाएको व्यक्तिहरूलाई आदर गर्नेले चाहिँ कसलाई आदर गर्छन्? परमेश्वरलाई आदर गर्छन्।
परमेश्वरले आदर गर्छन्।
तल पर
अगमवक्तालाई अगमवक्ताकै इनाम,
अगमवक्तालाई अगमवक्ताकै इनाम
अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ।
अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। हालेलुया।
हालेलुया।
यहाँनिर चाहिँ अब हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर पठाइएको भन्नुहोस् त,
पठाइएको।
अनि एउटा चाहिँ अगमवक्ताको यहाँनिर कुरा आएको छ, राइट?
यस।
अब यो वचन मुताबिक चाहिँ सबैभन्दा खतरा चाहिँ को भयो? फाइभफोल्ड मिनिस्ट्रीभरिमा चाहिँ अगमवक्ता मात्रै भयो।
अगमवक्ता
अब पास्टरलाई त्यस्तो भनेको छैन बाइबलमा, त भनेछ?
छैन,
ठिकै छ भाइ, अघि हामीले हेऱ्यौँ आदर गर्ने, आदर गर भनेको लेखेको छैन। तर यहाँ एउटा कुरा चाहिँ बाइबलमा यो आएको छैन, पास्टरलाई के गर, पास्टरलाई आदर गर्ने के पाउँछन्?
पास्टरकै इनाम पाउँछ,
पास्टरको इनाम पाउँछन्। इभान्जलिस्टलाई आदर गर्ने के पाउँछन्?
इभान्जलिस्टकै
इभान्जलिस्टको इनाम पाउँछन्। अब हमेसा हामीले बाइबललाई पढ्दै गर्दाखेरि चाहिँ हामीले हिब्रू अन्डरस्ट्यान्डिङमा पढ्नुपर्छ। येशू ख्रीष्टले जुन कुरा यो गर्दै हुनुहुन्छ, यो चाहिँ येशू ख्रीष्टले चर्च सम्बन्धित विषयलाई लिएर भन्नुभएको होइन। किनभने त्यो समयमा चाहिँ के जन्मेको थिएन? त्यो समयमा चर्चको जन्म भएको थिएन। चर्चको जन्म चाहिँ कहिले भयो? येशू ख्रीष्ट मरेर क्रुसमा टाँगेर जब स्वर्ग जानुभयो अनि पेन्टिकस्टको दिनमा चाहिँ कसले प्रचार गर्यो? पहिलो प्रचार पत्रुसले गर्दै गर्दाखेरि चाहिँ के भयो?
पत्रुस
3000 मान्छेले
ग्रहण गरेको छ।
ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ। आमेन।
आमेन।
अनि त्यहाँदेखि चाहिँ के भएको छ? चर्चको सुरुवात भएको छ।
सुरुवात भएको छ।
हालेलुया।
हालेलुया।
अनि फेरि तपाईँ हामी अन्य जाति भन्नुहोस् त, हामी अन्य जातिको चर्च त फेरि कोबाट सुरु भएको अरे?
अन्य जाति
पाउलबाट सुरु भएको। त्योभन्दा अगाडि त के भन्छ, चर्च त थियो, तर चर्चमा नि प्राय को थियो भन्नुहोस् त? यहुदीहरू नै थियो। अनि उनीहरूले फोकस पनि कसलाई गर्थ्यो भन्दाखेरि चाहिँ यहुदीहरूलाई, इजरायलीहरूलाई नै बेसी फोकस गर्थ्यो सुसमाचारहरू। तर पाउललाई चाहिँ परमेश्वरले हाम्रो लागि खडा गर्नुभयो। आमेन।
यस, आमेन।
तर पाउलले चाहिँ के गर्यो अरे, उसले चाहिँ इजरायललाई मात्र होइन, तर पाउलले चाहिँ के गर्यो, उसले अन्य जातिहरूलाई गएर पनि उसले के गर्यो, सुसमाचार सुनायो।
सुनायो। यस, आमेन।
आमेन। त्यसले गर्दा पाउललाई चाहिँ के भन्छ, अन्य जातिको प्रेरित भनिन्छ। हालेलुया। अब यहाँ दुईटा कुरा छ, यहाँ दुईटा कुरा के छ, एउटा अगमवक्ता अनि एउटा चाहिँ पठाइएको।
पठाइएको।
मत्ती 5:40 चाहिँ हिब्रू लेटर बाइबलमा चाहिँ तालमित भन्ने शब्द आएको छ। के अरे? मत्ती 10:40 अनि 41 दुईटा शब्द आएको छ। एउटा चाहिँ के आएको छ, तालमित भन्नुहोस् त।
तालमित।
तालमित भनेको चाहिँ डिसाइपल भन्नुहोस् त।
डिसाइपल।
तालमित भनेको चाहिँ इङ्ग्लिसमा डिसाइपल हो, नेपालीमा चाहिँ चेला हो। आमेन।
आमेन।
यसको मतलब यो हो, ख्रिस्ट येशूको चेला भन्नुहोस् त।
ख्रिस्ट येशूको चेला।
ख्रिस्ट येशूले पठाउनु भएको मानिसलाई जसले पनि आदर गर्छ, उनीहरूले कसलाई आदर गर्छ? परमेश्वरलाई आदर गर्छ।
परमेश्वरलाई आदर गर्छ।
आमेन। कसलाई आदर गर्छ अरे?
परमेश्वरलाई।
परमेश्वरलाई आदर गर्छ। हालेलुया। अनि हामीले 41 फेरि के हेऱ्यौँ भने कि अगमवक्ता भनेर हेऱ्यौँ। के भएर? अगमवक्तालाई हामीले हेऱ्यौँ। तर यो 41 हामी हेर्छौँ भने चाहिँ, यो 41 जब पनि हामी हेर्छौँ भने चाहिँ, हिब्रू लेटर, हिब्रू बाइबलमा हामी हेर्छौँ भने चाहिँ यहाँ चाहिँ अगमवक्ता होइन, यहाँनिर चाहिँ के आएको छ भन्दाखेरि चाहिँ तजादिक भन्ने शब्द आएको छ। अनि यो तजादिक भनेको चाहिँ यो चाहिँ लिडर अनि गाइड गर्ने व्यक्तिलाई दर्शाउँछ।
लिडर, गाइड।
यसको अर्थ चाहिँ बाइबलमा त के लेखेको छैन, पास्टरलाई अनर गर्नेलाई पास्टरको इनाम पाउँछ भन्ने लेखेको छैन, होइन? तर अगमवक्तालाई चाहिँ के हो, आदर गर्नेलाई चाहिँ अगमवक्ताको इनाम पाउँछ।
अगमवक्ताकै इनाम।
अनि कुद्यो अगमवक्ताको पछाडि। तजादिक भन्नुहोस् त।
ताजादिक।
तजादिक भनेको चाहिँ यो चाहिँ लिडर भन्नुहोस् त, अनि गाइड गर्ने व्यक्ति।
लिडर। यस, आमेन।
आमेन। को अरे?
गाइड गर्ने, अगुवा,
अगुवा। नेपालीमा चाहिँ के हो? अगुवा। अनि गाइडलाई के भन्छ? बाटो देखाउने व्यक्ति।
बाटो देखाउने।
आमेन।
आमेन।
यो पदले, यो बाइबलले भन्नु खोजेको चाहिँ यो, यदि तिमीले पास्टरलाई अनर गर्छौ भने तिमीले पास्टरको इनाम पाउँछौ। यदि तिमीले एपोस्टललाई तिमीले अनर गर्छौ भने तिमीले चाहिँ एपोस्टलको तिमीले के पाउँछौ?
एपोस्टलको इनाम पाउँछ।
इनाम पाउँछौ।
Yes, yes, आमेन।
आमेन। चर्चको लागि चाहिँ यो चाहिँ स्पेसिफिक अगमवक्ता होइन, तर चर्चको लागि चाहिँ चर्चले चाहिँ यो पदलाई यसरी युज गर्नुपर्ने हुन्छ। परमेश्वरले जो चर्चमा अगुवाहरू राख्नु भएको छ, आमेन, हालेलुया, जसले उसलाई आदर गर्छ उसले त्यसै कुराको इनाम पाउँछ।
Yes, yes, आमेन। हालेलुया।
यीशु ख्रिस्टको समयमा चाहिँ चर्च थिएन, अपोस्टल थिएन। Apostle, prophet, evangelist, pastor, teacher चाहिँ यो सबै कोमा थियो?
ख्रिस्ट।
यो सबै कुरा त येशू ख्रिस्टमा मात्रै थियो। हालेलुया।
हालेलुया।
येशू ख्रिस्ट के हुनुहुन्छ? पास्टर पनि हुनुहुन्छ, उहाँ प्रोफेट पनि हुनुहुन्छ, teacher पनि हुनुहुन्छ, इभान्जलिस्ट पनि हुनुहुन्छ।
Yes, yes, yes,
हालेलुया।
हालेलुया।
यो सबै गुण र बोलावट चाहिँ कोमा थियो अरे?
येशू ख्रिस्टमा थियो,
येशू ख्रिस्टमा थियो। तर जब येशू ख्रिस्ट स्वर्ग जानुभयो त्यतिखेर चाहिँ उहाँले यो पाँचवटा बोलावटलाई चाहिँ के गर्नुभयो, गरिदिनु भयो? उहाँले चर्चमा बाँटिदिनु भयो।
चर्चमा दिनुभयो। यस, यस, आमेन।
आमेन। कसको निम्ति? मण्डलीको निम्ति।
मण्डलीको निम्ति।
आमेन।
आमेन।
त्यसले गर्दाखेरि पास्टर भन्दा इभान्जलिस्ट ठुलो होइन, इभान्जलिस्ट भन्दा पास्टर ठुलो होइन, प्रोफेट भन्दा पास्टर ठुलो होइन, एपोस्टल भन्दा पास्टर ठुलो होइन। यो बोलावट चाहिँ यस्तो होइन। कस्तो होइन?
यस्तो।
यो बोलावट चाहिँ यस्तो।
यस, यस, आमेन।
आमेन। यो prophet, pastor, prophet, apostle, pastor, evangelist, teacher, यो तिनवटा, यो पाँचवटा औँली दिँदै हुनुहुन्छ।
teachers
यदि यसलाई यस्तो गऱ्यो भने चाहिँ यो के हुन्छ?
तलमाथि ठुलो सानो हुन्छ।
यो के हुन्छ? ठुलो सानो हुन्छ होइन?
यस, तल
टिचर कहाँ आयो? इभान्जलिस्ट कहाँ आयो? तल आयो। अब प्रोफेट कहाँ आयो? माथि आयो।
माथि माथि।
एपोस्टल कहाँ आयो? माथि आयो। टिचरभन्दा माथि आयो। तर परमेश्वरको बोलावट चाहिँ यस्तो होइन। परमेश्वरको बोलावट चाहिँ यस्तो हो।
यस, यस,
आमेन।
आमेन। बराबर बराबर।
सबै बोलावट के अरे?
यस,
सम्मान हो। हालेलुया।
हालेलुया।
यो सबैले चाहिँ मिलेर काम गर्ने हो।
यस,
आमेन। हामी यो संसारमा कोही पनि खतरा अखतरा हामी छैनौँ। हामी संसारमा कोही पनि त्यो खतरा यो खतरा हामी छैनौँ। हालेलुया। अनि यो कुरा चाहिँ कहाँबाट सुरु भयो अरे? जब येशू ख्रीष्ट स्वर्ग जानुभयो।
स्वर्ग जानुभयो।
परमेश्वरले चाहिँ यो फाइभफोल्ड मिनिस्ट्री चाहिँ परमेश्वरले विशेष गरी यो चाहिँ चर्चको लागि दिनुभएको।
यस।
आमिन।
आमेन।
अनि चर्चभित्र चाहिँ कोही पनि सानो ठुलो होइन। चर्चभित्र चाहिँ यो पाँचवटा बोलावट चाहिँ यस्तो होइन, यो यस्तो हो।
यस।
हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि एउटाले एउटालाई के गर्न सिक्नुपर्छ? हामीले आदर गर्न सिक्नुपर्छ।
आदर गर्नु। यस।
एउटा परमेश्वरको जनले अर्को जनलाई के गर्नुपर्छ?
आदर।
आदर गर्न सिक्नुपर्छ। हालेलुया।
हालेलुया।
अनि यो पाँचवटा बोलावट चाहिँ के हो भन्नुहोस् त? यो पाँचवटा बोलावट चाहिँ यो वरदान होइन, यो चाहिँ बोलावट हो, यो चाहिँ अफिस हो।
यस।
हालेलुया।
हालेलुया।
अनि यो कुराको लागि सबलाई परमेश्वरले बोलाउनु भएको छैन। वरदान चाहिँ सबको लागि हो। चङ्गाइको वरदान तपाईँले पाउन सक्नुहुन्छ, ज्ञानको वरदान तपाईँले पाउन सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
अगमबानीको वरदान तपाईँले पाउन सक्नुहुन्छ, त्यो चाहिँ गिफ्ट हो।
यस।
तर बोलावट चाहिँ यो गिफ्ट होइन। बोलावट चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ, तर वरदान चाहिँ कसले दिनुहुन्छ? पवित्र आत्माले दिनुहुन्छ।
पवित्र आत्माले। Yes, yes, yes.
आमिन।
आमेन।
गिफ्ट चाहिँ यो बोलावट होइन, अफिस होइन। एउटा मान्छेले प्रोफेसी गर्यो भन्दामै त्यो मान्छे चाहिँ अगमवक्ता होइन। एउटा मान्छेले प्रचार गर्नु गर्यो, राम्रो प्रचार गर्यो भन्दा ऊ के होइन? ऊ पास्टर होइन। एउटा मान्छे राम्रो वचन बोल्नु सक्यो भन्दामै ऊ के होइन? शिक्षक होइन ऊ। एउटा व्यक्तिले अलिकति मण्डलीमा प्रचार गर्नु सक्यो, यताउता गर्नु सक्यो भन्दामै ऊ पास्टर होइन। अनि पास्टर चाहिँ अफिस हो। पास्टरमा मात्रै पास्टरको ग्रेस हुन्छ, टिचरमा मात्रै टिचरको ग्रेस हुन्छ।
Yes.
एउटा मान्छे पास्टर आफैले पास्टर भुइँफोटा पास्टर भयो भन्दामै उसमा पास्टरको ग्रेस हुँदैन। माथिबाट बोलावट भएको मान्छेमा मात्रै के हुन्छ? पास्टरको ग्रेस हुन्छ, अनुग्रह हुन्छ। अनि मात्रै मण्डली पनि के हुन्छ? त्यो पास्टरको अधीनतामा आशिषित हुन्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
मण्डली परिवर्तन हुन्छ, मण्डलीको जीवनमा बदलाव आउँछ।
Yes.
हालेलुया।
Hallelujah.
अगमवक्तालाई आदर गर्न के पाउँछन्?
अगमवक्ताकै इनाम पाउँछ।
अगमवक्ताकै इनाम पाउँछ। भन्नु खोजेको चाहिँ यो पद अनुसार चाहिँ यो भन्नु खोजेको हो कि हरेक अगमवक्ता, हरेक पास्टर, हरेक व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले आफ्नो फेभर, परमेश्वरले ग्रेस राख्नु भएको छ। आमिन।
आमेन।
अनि सुन्नुहोस्, एउटा पास्टरको जीवनमा, अगमवक्ताको जीवनमा, एपोस्टलको जीवनमा परमेश्वरले राख्नु भएको ग्रेस चाहिँ परमेश्वरले त्यो चाहिँ पास्टरको जीवनको लागि मात्रै होइन, पास्टरको परिवारको लागि मात्रै होइन, त्यो चाहिँ जति मानिस त्यो पास्टरसँग जोडिएको छ नि त्यो सबै व्यक्तिहरूको लागि हो।
Yes, yes.
त्यसले गर्दा बाइबलले भन्छ अगमवक्तालाई, पास्टरलाई, अपोस्टललाई तिमीले यदि आदर गर्छौ भने चाहिँ तिमीले के को इनाम पाउँछौ? त्यसैको इनाम पाउँछौ।
त्यसको इनाम पाउँछौ।
जो पनि एउटा म्यान अफ गड, तपाईँको पास्टरलाई परमेश्वरले यो ठाउँमा राख्नु भएको छ, अनि तपाईँको पास्टरमा चाहिँ यदि परमेश्वर ग्रेस छ भने, परमेश्वरको अनुग्रह छ भने चाहिँ त्यो अनुग्रह चाहिँ त्यो पास्टरको लागि मात्रै होइन। परमेश्वर पास्टरको लागि मात्रै दिनुभएको होइन, पास्टरको बुढीको लागि मात्रै दिनुभएको होइन, पास्टरको नानीको लागि मात्रै दिनुभएको होइन, त्यो चाहिँ पास्टरसँग जोडिने हरेक व्यक्तिको लागि परमेश्वरले त्यो अनुग्रह दिनुभएको हो।
Yes, yes, yes. Yes, amen.
जस्तो कि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि परमेश्वरले भन्नुभयो म तिमीलाई के दिनेछु? आशिष दिनेछु। हालेलुया।
हालेलुया।
म के दिनेछु?
आशिष
तर त्यो आशिष चाहिँ तिम्रो लागि मात्रै हुँदैन, त्यो आशिष चाहिँ तिम्रो छोराछोरीको लागि मात्रै हुँदैन, त्यो आशिष चाहिँ सारा जातिको लागि हुनेछ, सारा नेसनको लागि हुनेछ।
जातिको लागि। Yes, yes, yes.
परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, हालेलुया, आशिषित हुनका लागि, आमेन। तर त्यो आशिष चाहिँ अब्राहमको लागि मात्रै थिएन, इजाकको लागि मात्रै थिएन, तर त्यो चाहिँ सारा संसारको लागि थियो।
Yes, yes.
परमेश्वरले एउटा म्यान अफ गडको जीवनमा जुन आशिष राख्नु भएको छ नि, जुन आशिष राख्नुहुन्छ नि, त्यो आशिष चाहिँ परमेश्वरले त्यो म्यान अफ गडलाई एउटा पपुलरिटी हुनको लागि मात्रै होइन, शक्तिशाली वक्ता हुनको लागि मात्रै होइन, यो संसारमा नाम कमाउनको लागि मात्रै होइन, तर भन्नुहोस् त, परमेश्वरले एउटा व्यक्ति, एउटा म्यान अफ गडको जीवनमा राख्नु भएको आशिष चाहिँ त्यो चाहिँ जो व्यक्तिहरू परमेश्वरले पठाउनु भएको मानिससँग जोडेको छ, मानिसमा भएको आशिष चाहिँ त्यो जोडेको व्यक्तिहरूको लागि पनि हुन्छ।
तर यस, यस।
आमेन।
आमेन।
यहाँ मैले भन्नु खोजेको चाहिँ सुन्नुहोस्, यदि मेरो जीवन र मेरो सेवकाईबाट चाहिँ नि मेरो छोरा आशिषित हुन सक्छ भने भोलिको दिनमा संसारमा चाहिँ बाउको सम्पत्ति कसको हुन्छ? छोराको मात्रै हुन्छ।
छोराको।
तर आत्मिक संसारमा चाहिँ चर्चभित्र भन्नुहोस् त, परमेश्वरले चर्चभित्र राख्नु भएको अगुवाको जीवन जुन आशिष, जुन अनुग्रह छ नि, त्यो फेभर चाहिँ त्यो चाहिँ अगुवाको परिवारको लागि मात्रै हुँदैन, अगुवाको जीवनको लागि मात्रै हुँदैन, त्यो चाहिँ सबैको लागि हुन्छ।
चर्चभित्र। Yes, yes.
तर त्यसलाई रिसिभ गर्ने नगर्ने त्यो चाहिँ तपाईँको हातमा छ, त्यो चाहिँ मण्डलीको हातमा छ।
यस।
यदि मण्डलीले आफ्नो अगुवालाई आदरै गर्न सिक्दैन भने, मण्डलीप्रति अगुवाप्रति नम्रै हुन सिक्दैन भने, अगुवाप्रति आज्ञाकारी नै हुन सिक्दैन भने, अगुवाप्रति अधीनतामा बस्न सिक्दैन भने चाहिँ उसले ठुलो आशिषलाई गुमाउँछ। अगुवामा राख्नु भएको आशिष उसले कहिले के गर्न सक्दैन? प्राप्त गर्न सक्दैन।
प्राप्त गर्न सक्दैन।
किनभने हमेसा आशिष भन्ने कुरा चाहिँ शिरबाट आउँछ।
Yes, yes.
आशिष चाहिँ कहिले पनि पैतालाबाट के हुँदैन, माथि जाँदैन। मण्डलीभित्र चाहिँ परमेश्वरले अगुवालाई किन राख्नुभयो भन्दाखेरि चाहिँ मानिसहरूलाई सिकाउनको लागि मात्रै होइन, तर आशिषित बनाउनको लागि हो।
Yes, yes, yes.
आमेन।
आमेन।
ब्लेसेड पार्नको लागि हो। हालेलुया। मण्डलीमा परमेश्वरले अगुवा राख्नुको कारण चाहिँ के अरे? पहिलो रिजन चाहिँ झुन्डलाई आशिषित बनाउनको लागि हो। आशिषित भन्नुहोस् त, बनाउनको लागि हो।
आशिषित।
आमेन।
आमेन।
त्यस्तै गरेर बाइबलले भन्दैछ, तिम्रो चर्चको अगुवालाई चाहिँ तिमीलाई जसले शिक्षा दिन्छ उनीहरूलाई चाहिँ दोबर आदर गर, किनभने त्यो अगुवामा चाहिँ तिम्रो के लुकेको छ? आशिष लुकेको छ तिम्रो परिवारको लागि। आमेन। तिम्रो छोराछोरीको लागि चाहिँ के लुकेको छ? तिम्रो अगुवाभित्र चाहिँ आशिष लुकेको छ। तिमी तिम्रो अगुवाको विरुद्धमा तिम्रो विद्रोही भयो भने चाहिँ तिमीले आशिष गुमाउँछौ भन्नु खोजेको हौ खासै। आमेन। त्यस्तै गरेर दाउदले के गर्यो? उसले आफ्नो अगुवालाई आदर गर्यो।
आदर गर्यो।
किन दाउदलाई के थाहा थियो? त्यो अथोरिटीभित्र चाहिँ के छ? मेरो आशिष लुकेको छ।
Yes, yes.
आदरलाई चाहिँ विश्वासीले यसरी लिनु पायो, मेरो अगुवामा चाहिँ मेरो आशिष लुकेको छ।
Yes, yes.
हालेलुया।
हालेलुया।
मेरो अगुवाभित्र चाहिँ के लुकेको छ अरे? मेरो लागि आशिष लुकेको छ, मेरो परिवारको लागि आशिष लुकेको छ।
मेरो आशिष। यस।
परमेश्वरले मण्डलीमा अगुवा राख्नुको कारण चाहिँ मण्डललाई आशिषित बनाउनको लागि हो।
यस।
यो मेरो पास्टर बोलावट चाहिँ मेरो आफ्नो होइन, यो बोलावट चाहिँ परमेश्वरको। एक दिन परमेश्वरले फेरि यसलाई फिर्ता लिनुहुन्छ। आमिन।
आमेन।
अनि यो बोलावटमा चाहिँ के छ? ग्रेस छ। हालेलुया।
हालेलुया।
गोठालोले के गर्छ? घाँस खुवाउँछ। कसलाई? भेडाहरूलाई।
भेडाहरूलाई।
येशूलाई परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो। हालेलुया।
हालेलुया।
तर त्यो आशिष चाहिँ कसको लागि मात्रै थिएन?
उसको लागि।
येशूको लागि मात्रै थिएन, येशूको परिवारको लागि मात्रै थिएन, तर सारा मिश्र जातिहरूको लागि थियो।
Yes, yes.
आमेन।
आमेन।
जस्तो कि आज अब्राहमलाई दिएको आशिषले गर्दाखेरि अब्राहमको आशिष चाहिँ परमेश्वर कसमा पुरा गर्नुभयो? येशूमा पुरा गर्नुभयो। अनि येशू ख्रीष्टको आशिष चाहिँ परमेश्वर कहाँ ल्याउनु भयो? फेरि हामीमा ल्याउनु भयो। आमेन।
आमेन।
परमेश्वरले अब्राहमलाई जुन आशिष दिनुभयो त्यो आशिष चाहिँ कसको लागि मात्रै भएन? यहुदी जातिको लागि मात्रै भएन। त्यो आशिष चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ आज हाम्रो भएको छ।
Yes, yes.
त्यसले गर्दा हामी पनि भन्न सक्छौँ अब्राहमको हामी आत्मिक सन्तान हौँ, आत्मिक छोराछोरी।
Yes.
हालेलुया।
हालेलुया।
त्यसले गर्दा हामी के भन्छौँ? याकुब अनि अब्राहमको परमेश्वर, इजाकको परमेश्वर।
Abraham.
याकुबलाई परमेश्वरले आशिष दिनुभयो। हालेलुया। तर त्यो आशिष चाहिँ कसको लागि मात्रै थिएन? याकुबको लागि मात्रै थिएन, त्यो चाहिँ नेसनको लागि थियो।
याकुबको परिवारको लागि। Yes, yes.
आज इजरायललाई कसको नामले चिन्छ? याकुबको नामले चिन्छ।
Yakub.
एउटा अगुवामा चाहिँ परमेश्वरले आशिष राख्नु भएको हुन्छ अनि यो आशिष चाहिँ अगुवाको परिवारको लागि मात्रै होइन। तपाईँले कहिले नसम्झिनु होला, हाम्रो पास्टर बाउले गरेको सेवकाईहरू, हाम्रो पास्टरमा भएको ग्रेस अनुग्रह त्यो चाहिँ खड्ला खुल्लुप उसको सन्तानमा मात्रै जान्छ। नो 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 नो, यो किङडमको सिस्टम होइन। हालेलुया। त्यस्तो होइन। ममा परमेश्वरले राख्नु भएको आशिष र अनुग्रह चाहिँ त्यो चाहिँ मेरो परिवारको लागि मात्रै होइन, त्यो चाहिँ तपाईँको छोराछोरीको लागि पनि हो।
Yes, yes.
हालेलुया।
हालेलुया.
कुरा बुझ्नु भयो भने चाहिँ मेरो जीवनमा जति प्रभुले ग्रेस राख्नु भएको छ, यो ग्रेस चाहिँ अनि यो आशिष र ग्रेस चाहिँ इम्पार्टेसन हुने कुरा हो। जस्तो कि मलाई परमेश्वरले दिनुभएको आशिष, मलाई प्रभुले दिनुभएको अनुग्रह चाहिँ तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ।
Yes.
तर बाइबलले के भन्छ त्यो कसरी भने त्यो चाहिँ अधीनता भन्नुहोस् त, आज्ञाकारिता भन्नुहोस् त, नम्रता भन्नुहोस् त, आदरको जीवन जिएर।
Yes, yes.
त्यसले गर्दाखेरि बाइबलले के भन्छ? अगम वक्तालाई आदर गर्नेले
अगमवक्ताकै
इनाम पाउँछ। आमेन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ तपाईँको अगुवालाई चाहिँ, आत्मिक अगुवालाई चाहिँ सबैभन्दा धेरै आदर किन गर्नु भनेको चाहिँ बुझ्नुभयो अहिले। अनि जहाँनिर चाहिँ परमेश्वरको जनको आदर हुँदैन नि, त्यो चर्चमा चाहिँ परमेश्वरको नि महिमा हुँदैन।
Yes.
त्यसले गर्दा बाइबलले भन्छ, मलाई मेरो मानिसलाई आदर गर्नेले कसलाई आदर गर्छ? मलाई आदर गर्छ।
मलाई आदर गर्छ।
अगमवक्तालाई आदर गर्नेले चाहिँ अगमवक्ताको आशिष पाउँछ। पास्टरलाई आदर गर्नेले चाहिँ पास्टरको इनाम पाउँछ।
पाउँछ।
आमेन।
आमेन।
हरेक व्यक्तिमा के छ अरे? हरेक म्यान अफ गडमा परमेश्वर के राख्नु भएको छ? तपाईँ र मेरो निम्ति आशिष राख्नु भएको छ, लुकाउनु भएको छ।
आशिष राखिदिनु भएको छ।
हालेलुया।
हालेलुया।
अनि जब तपाईँले त्यो तपाईँको जीवनमा राख्नु भएको अगुवालाई तपाईँले आदर गर्नुहुन्छ नि, तपाईँको जीवनमा त्यो अगुवाको आशिष इम्पार्टेसन हुन थाल्छ, तपाईँको घरमा इम्पार्टेसन हुन थाल्छ।
Yes.
अनि तपाईँको अगुवाको कुरा गर्दै घरमा बस्दै कहिले पनि तपाईँको घरमा, तपाईँको परिवारमा आशिष आउँदैन प्रिय। अगुवाको जीवनमा राखेको आशिष।
Amen.
अधिकार र अधिकारीको विरुद्धमा उठेर हामी के गर्न सक्दैनौँ? कहिले पनि हामी आशिषित हुन सक्दैनौँ।
Yes.
हालेलुया।
हालेलुया।
यदि हामी आशिषित हुनु हो भने चाहिँ परमेश्वरले हाम्रो निम्ति राखेको मान्छेलाई हामीले के गर्नु पर्यो? आदर गर्नै पर्छ।
आदर गर्नु पर्यो।
हामी अधीनमा बस्नै पर्छ, सबमिसिभमा बस्नै पर्छ।
Yes. Yes.
एउटा मान्छे कहिले पनि ब्लेसेड हुन सक्दैन बिना उसको अगुवा बिना। त्यसले गर्दाखेरि हरेक व्यक्तिलाई के चाहिन्छ? अगुवा चाहिन्छ।
चाहिन्छ।
हरेक मण्डलीमा के चाहिन्छ? पास्टर चाहिन्छ।